Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले जनआक्रोश बढ्दै जाँदा हुने आन्दोलनको अग्रपंक्तिमा रासपा अगाडि हुने दावी गरेका छन्। रासपाको कोशी प्रदेश भेलालाई इटहरीमा सम्बोधन गर्दै लामिछानेले पुराना दलहरूको व्यतिथि र जनआक्रोश बढ्दै जाँदा स्वतः आन्दोलन हुने बताएका छन्। दलका गतिविधि र नागरिकका मनमा उब्जिएका विचार नजिकबाट नियालिरहेको लामिछानेको भनाइ छ। आफ्नो दलप्रति नागरिकको विश्वास बढिरहेको उनले बताएका छन्। रासोपाप्रति नागरिकले देखाएको विश्वासमा पुष्टि आउने चुनावमा हुने उनले बताएका छन्। रासोपाका कारण देशका दुई ठूला दल मुख्य प्रतिस्पर्धी दल मिलेर सरकार बनाएर अहिले उनीहरू नै रासोपा कमजोर भयो भनेर हल्ला पिट्ने गरेको लामिछानेले टिप्पणी गरे। यस्तो भन्नु विरोधाभास भएको उनले तर्क गरेका छन्। विस्तारित बैठकमा उपसभापति डीपी अर्यालले संगठन विस्तारमा रासपा लागेको बताएका छन्। स्थानीय तहको भ्रष्टाचारबारे आवाज उठाउन उनले पार्टी सदस्यहरूलाई आग्रह गरे। सभापति रवि लामिछानेले दलहरूका गतिविधि र नागरिकका मनमा उब्जिएका विचार आफूहरूले नजिकबाट नियालिरहेको बताएका छन्। उनले पुराना दलहरूको व्यतिथि बढार्न नागरिकको विश्वास रासपाप्रति बढिरहेको भन्दै सभापति लामिछानेले त्यसको आधिकारिक पुष्टि 2084 सालको संसदीय निर्वाचनले गर्ने जिकिर गरेका छन्। रासोपाप्रति विश्वास र अपेक्षा भए अनुसार प्रश्न समेत रहेको स्वीकार गर्दै सभापति लामिछानेले सबै प्रश्नको जवाफ कामले दिने बताएका छन्। त्यस्तै सभापति लामिछानेले अनुभवी लुटेराको गठबन्धनबाट केही आश गर्न नसकिने बताएका छन्। अनुभवी लुटेराको गठबन्धनबाट केही आश गर्न नसक्ने उनको भनाइ छ। परिवर्तन केही हुने छैन भन्दै हदै भए बाँकी 3 वर्ष बाँडीचुडी खाने उनले विश्लेषण गरेका छन्। 2084 सालमा घन्टी बज्ने उनको दाबी छ। लामिछानेले हुँदै नभएको प्रमाण 12 देखि 24 महिना खोज्दा पनि नभेटेको तर्क गरेका छन्। भेटेका भए किन छोड्थे भन्दै अझै डाम्न सकिन्छ कि भन्ने प्रयासमा रहेको उनले उल्लेख गरे। तर आफ्नो कुनै कमजोरी नरहेकाले कसैले हराउन नसक्ने उनको दावी छ। रविलाई सिद्ध्याउन सके रासपा सकिन्छ भन्ने सोचेकाले असम्भव रहेको उनले दावी गरे। 2079मा झिल्को बन्यो, 2084मा राँको बनेर आउने उनले बताएका छन्। पार्टीमा पहिला लागेको भनेर अवसर पाइन्न, प्रतिस्पर्धामा जो अब्बल हुन्छ उसैले अवसर पाउँछ। घन्टी बोकेर मात्र जितिँदैन, जनताका एजेन्डा बोक्नुपर्छ उनले भनेका छन्। अनावश्यक दुःख दिन समिति बनाए पनि त्यो गलत साबित हुँदै गएको जनाउँदै उनले वर्षौंदेखि रजगज गरेकाहरूले भ्रम छर्ने काम गरेको आरोप लगाएका छन्। राजनीतिमा आँट, तागत र ढङ्ग हुन आवश्यक रहेको बताउँदै सभापति लामिछानेले आगामी निर्वाचनमा पुराना नेताहरूलाई ससम्मानका साथ विदा गर्ने जिकिर गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका गतिविधि अराजनीतिक भएको बताएका छन्। बुढा नीलकण्ठ पुगेका एमाले काठमाडौँका नेताहरूसँग कुरा गर्दै उनले काठमाडौँ महानगरका मेयर शाहका अभिव्यक्ति र गतिविधिप्रति आक्रोश व्यक्त गरेका हुन्। देउवाले मेयरका अराजक गतिविधिको जिम्मेवार र संयमित ढंगले प्रतिवाद गर्नुपर्ने समेत बताएका छन्। देउवासँगको भेटमा महानगरका मेयरका बारेमा कुरा नभए पनि खुला मञ्चमा देउडा पर्वको अवसरमा भएको अराजक गतिविधिको प्रसंग निस्किएको एमाले काठमाडौँ जिल्ला कमिटी अध्यक्ष दीपक निरौलाले बताएका छन्। उनले बालेनको नाम लिएर भएको त्यस्ता गतिविधि छाडा र अराजक भएको भन्दै देउवाले आक्रोश व्यक्त गरेको बताएका छन्। खुला मञ्चको घटनाप्रति उनी आक्रोशित भएको बताइएको छ। त्यो घटना नियोजित रूपमा गराइएको जनाइएको छ। यसै प्रसंगमा काठमाडौँ महानगरपालिका मेयर स्तरीय निर्णयबाट नदी किनारका बस्ती हटाउने गरी जारी भएको सूचनाले अराजनीतिक मान्छेहरूले भिड उस्काउँछन्, तर हामी जिम्मेवार दल भएकाले जिम्मेवार ढंगले गलत कुरा रोक्नु लाग्नुपर्छ भन्ने आशय व्यक्त गरेका छन्। देउवाले एमाले नेताहरूकै सामुन्नेबाट कानून मन्त्री अजय चौरासियालाई फोन गरी सर्वोच्च अदालतले नदी किनाराका दुवैतर्फका 20-20 मिटर वरपरका घर बस्ती उठाउने भनी गरेको फैसला अव्यवहारिक र असम्भव रहेको कुरा आएकाले फैसला पुनरावलोकनमा जान निर्देशन दिएका थिए। अदालतको सोही फैसलापछि मेयर बालेन शाहले महानगरबाट सूचना जारी गरेका थिए। काठमाडौँ महानगरपालिकाकै मेयर सुनिता डंगोलले समेत मेयर बालेन शाहको कार्यशैलीमाथि प्रश्न उठाइन्। काठमाडौँका नदी किनारका दुवैतर्फ थप 20 मिटरको मापदण्ड कायम गर्ने सर्वोच्च अदालतको फैसलापछि महानगरले जारी गरेको सूचनालाई लिएर डंगोलले मेयर बालेन शाहमाथि प्रश्न उठाएकी हुन्। सर्वोच्चले हालै मात्र नदी किनारको दुवैतर्फ थप 20-20 मिटरको मापदण्ड तोक्ने फैसला गरेको थियो। लगत्तै काठमाडौँ सूचना निकालेर भवन निर्माण रोकेको छ। कार्यपालिकाको मंगलबार बसेको बैठकमा वडा नम्बर 23 का वडाध्यक्ष मचाराजा महर्जनले सूचना निकाल्न हतार गरेको भन्दै मेयरमाथि प्रश्न गरेका थिए। उपमेयर डंगोलले समेत मेयरमाथि प्रश्न उठाइन्। अदालतको फैसला पालना गर्नु सबैको दायित्व भएको उनले बताइन्, तर अदालतको फैसला कसरी कार्यान्वयन गर्छौं भन्ने पनि महत्वपूर्ण हुने उनको भनाइ छ। महानगरपालिकाले जारी गरेको सूचनामा प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भन्ने लेखिएको भन्दै उनले भनिन्, यो सबैजनाको निर्णय हो कि होइन भन्दै प्रश्न समेत गरेकी छिन्। अमेरिकामा नेपाली चेली मुना पाण्डेको हत्याका आरोपी बबी सिंहलाई अदालतले जमानतमा छोड्न अस्वीकार गरेको छ। हिजो उनलाई क्यापिटल मर्डर अभियोगमा अदालतमा पेश गरिएको थियो। ह्युस्टन स्थित ह्यारिस काउन्टी क्रिमिनल कोर्ट हाउसमा भएको सुनवाईमा सिंहका वकिलले जमानतको माग गरेका थिए, तर न्यायाधीशले उनी विरुद्ध यथेष्ट प्रमाणहरू भएका कारण माग अस्वीकार गरेको छ। सिंहलाई 90 दिनभित्र थुनामा राखेर अनुसन्धान गर्न न्यायाधीशले अनुमति दिइन्। सुनवाई 10 मिनटमै सकियो। सिंह मुनाको अपार्टमेन्टभित्र पसेको र हतियारसहित बाहिरिएको सर्भिलेन्स क्यामेरा फुटेज सबैभन्दा बलियो प्रमाणका रूपमा पेश गरिएको थियो। यसैगरी हत्याका बखत लगाएकै लुगा लगाएर डुलिरहँदा उनी पक्राउ परेका थिए। उनको कारबाट हतियार बरामद भएको हो। रगतको टाटा लागेको उनको लुगा पनि अदालतमा पेश भएको छ। सिंहलाई अवैध हतियार बोकेको र हत्या गरेको दुईवटा अभियोग लागेका छन्। अवैध हतियारको सुनवाईमा पनि उनलाई जमानत मिलेको थिएन। यदि हत्या अभियोग प्रमाणित भएमा उनले आजीवन जेल सजाय भोग्नुपर्नेछ। यता नेपालमा मुनाकी आमा अनिता पाण्डेले अमेरिकाको भिसा प्राप्त गरेकी छिन्। अमेरिकी दूतावासले उनलाई हिजो भिसा दिएको हो। मुना 1-2 दिनमा अमेरिका प्रस्थान गर्ने बुझिएको छ। आमा पुगेपछि मुनाको अन्त्येष्टि प्रक्रिया अघि बढाइने जनाइएको छ। अहिले उनको शव फ्युनरल हाउसमा राखिएको जनाइएको छ। सिरहा जिल्लाको विष्णुपुर गाउँपालिका 2 राजपुरका 22 वर्षीय रूपेश यादवको आफ्नै साथीले हत्या गरेका छन्। मलेसियामा एउटै कोठामा बस्दै आइरहेका निलम गुरुङले रूपेशको पेटमा चक्कु प्रहार गरी हत्या गरेका हुन्। वैदेशिक रोजगारको क्रममा 2 वर्ष अगाडि मलेसिया सुपरमार्केटमा पुगेका रूपेशलाई उनीसँगै काम गर्ने निलम गुरुङले हत्या गरेको परिवारजनले जनाएको छ। घटनाको जानकारी पाएपछि मलेसिया प्रहरीले तत्कालै निलम गुरुङलाई नियन्त्रणमा लिएको छ। यादवको असामयिक निधनले गाउँ र परिवार यति बेला शोकमा डुबेको छ। घटनाका दोषीलाई कडाभन्दा कडा सजायका माग गर्दै परिवारजन र स्थानीयले नेपाल सरकारसँग उचित पहलको अपील गरेका छन्। यो घटनाले वैदेशिक रोजगारमा गएका नेपालीहरूको सुरक्षाको सवालमा गम्भीर प्रश्न उठाएको छ। रूपेशको शवलाई नेपाल ल्याउने प्रक्रिया सुरु गरिएको जनाइएको छ। पश्चिम बंगालको विधानसभामा बलात्कार विरोधी विधेयक पारित भएको छ। नयाँ कानून अनुसार बलात्कारका घटनाको अनुसन्धान 36 दिनभित्र सक्नुपर्नेछ। यसबाहेक पीडित कोमामा गएमा वा मृत्यु भएमा दोषीलाई 10 दिनभित्र फाँसी दिइनेछ। विधेयकलाई थप गभर्नर समक्ष पठाइनेछ। उनको हस्ताक्षरपछि कानून बन्नेछ। ममता सरकारले बलात्कार विरोधी विधेयकलाई अपराजिता महिला तथा बालबालिका विधेयक, पश्चिम बंगाल फौजदारी कानून र संशोधन विधेयक 2024 नाम दिएको छ। यसको उद्देश्य पश्चिम बंगाल फौजदारी कानून र संशोधन विधेयकमा परिवर्तन गरेर बलात्कार र यौन शोषणका घटनाहरूमा महिला र बालबालिकाको सुरक्षा बढाउनु हो। प्रदेश सरकारले विधेयक पारित गर्न सेप्टेम्बर 2 देखि 2 दिनका लागि प्रदेश सभाको विशेष अधिवेशन बोलाएको थियो। कानून मन्त्री मलय घटकले संसदमा पेश गरेका थिए। कोलकाताको आरजीकार मेडिकल कलेज र अस्पतालमा एक प्रशिक्षार्थी डाक्टरको बलात्कारपछि हत्या भएको थियो। यसपछि देशभरका चिकित्सक र राजनीतिक दलको विरोधपछि ममता बनर्जीले राज्यमा बलात्कार जस्ता अपराधका लागि कडा कानून बनाउने बताएकी थिइन्। यसका लागि उनले प्रधानमन्त्रीलाई 2 पटक पत्र समेत लेखेकी हुन्।
Sponsored by NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।